लासो फ्याफुल्ला, टासी देले, welcome to my Moon vlog. आज चाहिँ हामी सबै परिवार भएर चाहिँ, एउटा मेरो छोरा चाहिँ छुट्यो, छोरा चाहिँ दिदीको घरमा गएको छ आज बिहानै। अनि हामी सबैजना भएर चाहिँ जाँदैछौँ। कहाँ जाँदैछौँ त्यो पनि थाहा छैन। अब तपाईँ र म सँगसँगै जाउँ, ड्राइभरले कहाँ लान्छ त्यहीँ जानुपर्छ साथीहरू।
म त कहाँ लान्छ ऊ गोलखाडीमा।
कहाँ लाने रे?
गोलखाडी।
कहाँ हो त्यो भनेको?
त्यो भनेको लामी डाँडा उता गइरहेको।
ल साथीहरू, ड्राइभरले कहाँ लान्छ हामीलाई त्यहीँ त जाने हो हामी चाहिँ। तपाईँ हामी सँगसँगै जाउँ, म देखाउँछु। गाइस, हामी चाहिँ डाँडा काँडाको बाटो आइसक्यौँ। ओ my God, कस्तो राम्रो हरियाली देखेको।
पछाडिको खोलेको किन आमा? किन साह्रो उयो भयो?
के भयो?
पछाडिको खिड्की खोलेको छ। के गफ गर्ने हो नानी? 19 फाउन्टेनको पर्यो आफू। ए, हरियाली डाँडातिर यसो आँखाको पवित्र हेर्नुपर्ने छ। म बुढो मान्छे 80 पुगेर।
अस्ट्रेलियाको डाँडा काँडा हेर्नुहोस् साथीहरू। कस्तो दामी छ ठाउँ।
ठाउँ, ठाउँ।
यहाँ हाम्रो ड्राइभरले आज हामीलाई कहाँ लगेको?
खै कहाँ हो, कहाँ हो नानी, अब हिँड्दै गएपछि कहाँ हो, कहाँ हो नि। म बुढो मान्छे, आँखा देख्दैन, कहाँ लान्छ लान्छ नि अब।
आँखा नदेख्ने नै होला नि गाडी कुदाएको।
म त ह्यान्डल झामेर कुदाउँदैछु म त।
हो। आपालाई कस्तो खोकी लागेको जस्तो। आमा, कस्तो हुँदैछ?
राम्रै हुँदैछ हौ।
मजा आउँदैछ? आपालाई?
मलाई अघिको नरिवलले खोकी लाग्यो।
अघिको नरिवलले खोकी लाग्यो।
चिप्लो।
साथीहरू, म चाहिँ सुकेको नरिवल खाँदै गइरहेको छु। हेर्नु, अङ्गुर फार्म, अङ्गुर फार्म साथीहरू, यो अङ्गुर फार्म हो। देखेन तर।
यहाँ काटेकै छैन रहेछ, बेला भएको रहेछ।
देखेन राम्ररी तर हेर्नुहोस् न हौ, डाँडा काँडा कस्तो राम्रो आकाश, आकाश हेर्नुहोस्, आकाश।
अकोस अरे, अकोस।
ऊ घोडा। Oh my God. घोडा, हर्स।
घोडा कि घोडा हो?
घोडा। के भन्छ?
Kilometre, turn right onto Gawler One Tree Hill
आमाहरू किन चुप लागेर बस्नु भएको? बोल्नु नि हौ।
के भन्नु, कुरै आउँदैन नि।
गफ लाउनु नि गफ।
कुरै आउँदैन, के भन्नु हौ?
विकास, एउटा गाना।
कुन गाना? म त आउँदैन हौ।
आमा, गीत गाउनु त एउटा।
कुकुरको पुच्छर घुमेको जस्तो घुम्छ होला, स्वर के भन्नु?
त्यही हुँदैन।
हुन्छ, हुन्छ।
आपा, गीत गाउनु न एउटा।
मान्छेलाई खोकी लागेर।
Turn right onto Gawler One Tree Hill Road.
बोरा फाटेको स्वर भए पनि गाइदिउँ न एउटा।
अँ, बोरा फाटेको भए पनि निकालिदिउँ न।
यो त अझै लगेको रहेन। बगेर गयो दुई खोला दोबाना, दुई खोला दोबाना। पैसैमा हुँदा लगाइराख माया, ढल्केला जमाना, ढल्केला जमाना।
साला पानी बगेर जाने, दुई खोला दोबाना,
दुई खोला दोबाना।
यो त कुकुरको पुच्छर त घुमी भयो।
राम्रो छ, राम्रो छ।
खरुकी त भैँसीले खान्छ।
लैजाऊ माया चट्टै चुमी मेरो के जान्छ र। साला पानी बगेर जाने, दुई खोला दोबाना।
In 1 kilometre, at the roundabout, take the second exit onto Kersbrook Road. Take the second exit onto Kersbrook
यिनले हँसायो।
यो त साह्रो लो भयो।
जीवनको जिन्दगीले
In about 11 kilometers, turn left onto Scott Street.
पुर्‍यायो। दुई दिनको जिन्दगीले
कहाँ पुर्‍यायो।
मान्छेले टिप्छ हौ। मजाको गीत भनेर।
बोलाउँछ होला कलाकार भने।
लाज छ हौ, काठमाडौँबाट आएर लाज छ हौ, लाज छ।
आइडल हो, आइडल। आइडल।
आइडल। आयो।
आइडल भाइबमा।
हामी चाहिँ रमाइलो गर्दै जाँदैछौँ साथीहरू। 1 घन्टाको बाटो हो यो चाहिँ। हामी जाने ठाउँ चाहिँ खै अब कता हो त्यो पनि थाहा छैन, हेर्दै जाउँ साथीहरू। अस्ट्रेलियामा पनि यस्तो धेरै जङ्गल रहेछ, हेर्नुहोस् साथीहरू, जङ्गलै जङ्गल छ, बिचमा रोड छ। हामी चाहिँ यस्तो, आपा, भुटानमा यस्तो जङ्गल घारी छ कि छैन?
ए, जति, जति।
कहानी भन्नु त लु भुटानको।
भुटानको कहानी खै, उहिले छोडेर आयो, अब के सुनाउनु सुनाउनु।
भन्नु नि, यस्तो हरियाली जङ्गल हुँदै गएको, के अरे, गोठहरू जान्थ्यो कि जाँदैन थियो आपाहरू? के भन्छ त्यसलाई, गाई भैँसीहरू बाख्राहरू चराउनु जान्थ्यो कि जाँदैन थियो?
जान्थ्यो नि, ऊ जङ्गलमा ऊ यो गोठ बनाएर गाई बस्तु लगेर जान्थ्यो एक बिहानको बाटो।
यस्तै हुन्थ्यो जङ्गल, डाँडा पाखा भिर।
सुन्तला बगानमा।
सुन्तला बगानमा? कहानी भन्नु नि, त्यतिखेर को को जान्थ्यो?
अनि राति त्यो सेती खरे खोल्सामा माथिदेखि यो लेमलेमे कराउँदै आउँथ्यो, काइलाङ कुइलुङ, काइलाङ कुइलुङ गर्दै। अनि कुखुरा बास्ने बेलामा फर्किन्थ्यो।
गोठ चराउँदा साथीहरू हुन्थ्यो?
थिएन नि, कहिले त एक्लै बस्थ्यो।
के को गोठ चराउँदा, गाई बस्तु चराउँदा?
गाई बस्तु।
गोठ त किन चराइबस्नु बित्थामा?
आयो। बोल्नु आउँदैन नि त, के गर्नु, बोल्नु नआएपछि यस्तै हो। त्यता उतै गएको कहानी निकाल्नु नि आपा, भुटानमा कस्तो कस्तो काम गर्यो। Oh my God, हेर्नुहोस् साथीहरू, हर्स घोडा।
गोठमा अनि कहिले कहिले हाम्रो साइली फुपूको छोरा मन्तरे, उनीहरूको पनि गोठ हुन्थ्यो, हाम्रो पनि। दुई घरको गोठ लिएर बस्थ्यो। भुइँ पार्थ्यो अनि घिउको डल्लो यत्रो निकाल्थ्यो र अनि त्यो घिसिङ मन्तरेले चाहिँ त्यो घिउको डल्लो यसरी फुट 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 खेलाउँथ्यो। खेलाउँदा खेलाउँदै भुइँमा झरेपछि आहा गर्दै
Go past this street, then turn left onto Scott Street.
ए, भुइँमा झरेको चाहिँ खाने? ए।
अनि भुइँमा झरेको त राख्नु भएन, अनि खानु त हो नि मुखमा।
ए। आमाको केही छ मेमोरी?
मेमोरी फेल भइसक्यो।
मेमोरी फेल भइसक्यो, धेरै वर्ष भयो नि त नि आमा।
7 kilometers, turn right onto Hill Road.
हामी आइपुगेको थियो।
अँ, यो बाटो त कति हिँडेको। विकास, आज हामीलाई कस्तो ठाउँ लगेको हौ, जङ्गलै जङ्गल, भिर, डाँडा पाखाको बाटोमा मात्र कुदाउँछ त अनि। होइन, यस्तो डरलाग्दो ठाउँहरू छ। ओ my God. यहाँ हेर्नु साथीहरू, भिर। लु एउटा गाना गाउँ, झिम झिम सानो भन्ने गीत गाउँ न विकास। लु गाउनु त। झिम झिम सानो नझिम्काउ परेली। आमा नि गाउनु न। कस्तो भिड हौ, आमामामामामामा।
बोलाओस् न त अनि हामी जाने हो नि आमा नि। लु गाउनु न, आपा चाहिँ डिस्टर्ब नगर्नु नि, बल्ल बल्ल जोस।
मेरो डम्फुको घेरो, यो ठाउँमा रहेन मन मेरो, हुक्का तानेर, हुक्का तानेर, नबस
बुढा दिक्क मानेर, नबस बुढा दिक्क मानेर। अनि आमा?
अब एकछिन गलेको मान्छे।
उकालीमा टेक्ने लौरो समाउनेमा बाङ्गो, उकालीमा टेक्ने लौरो समाउनेमा बाङ्गो, आमा बाबु छाता जुत्ता छोरा छोरी नाङ्गो, आमा बाबु छाता जुत्ता छोरा छोरी नाङ्गो। उकालीमा बर्खाँदा खाँदा, बर्खाँदा खाँदा, जुनी बित्यो मायालाई पर्खँदा, हुक्का तानेर, नबस बुढो
दिक्क मानेर,
नबस
बुढा दिक्क मानेर।
आयो।
वा, दामी गाना गाउनुभयो आमाले चाहिँ अहिले चाहिँ।
टिका सानोले हिजो चाहिँ गाएको सुनेको मैले गीत।
अँ, टिका सानो त आमाको फेभरेट हो नि फेरि। कस्तो डर लाग्यो हौ उकालो ओह्रालो ठाउँ। हाम्रो आमाले गीत गाउनु भएर हामीलाई चाहिँ आच्छु भयो अरे हौ बाबा। साथीहरू, मैले चाहिँ यहाँ हेर्नु नि हौ, खाजाहरू अनि त्यहाँदेखि जुस लिएर आएको। खाँदै खाँदै जानुपर्छ नि त, निन्द्रा हटाउनु पऱ्यो नि त। साथीहरू, मैले चाहिँ यहाँनिर चिप्स, चिकन नगेट्स ल्याएको छु है। यो बेबीलाई आमा खानु, आपालाई भी, ए भी अरे, अँ सुगर, नो सुगर, हामीलाई पनि नो सुगर। भीमसेन खाने आपा?
खान्छ नि, आपाको
यहाँ नि भीमसेन, ए ल एउटा।
भीमसिंह होइन, भीमसिंह।
अनि विकासको खोइ खाएको?
म खाने एउटा ल्याऊ। कति
ल, ए ए लाउनु।
Chicken nugget.
Chicken nuggets पनि खाऊ, चिप्स पनि खाऊ, बुढो मान्छेले खाँदै कुदाउँदैछ। यतिको खाजा खाँदै जानुपर्छ सबैजना भएर चाहिँ खाजा खाँदैछौँ। साथीहरू हेर्नुहोस् है, अस्ट्रेलियाको डाँडा काँडा। तपाईँहरूलाई म राम्रो राम्रो ठाउँको भिडियो देखाउनु पर्यो भनेको बाटो नै यस्तै मात्रै रहेछ हौ। के गर्नु र साथीहरू, गाउँको बाटो आएछौँ कि हामी चाहिँ। अनि सबै हरियो डाँडा काँडा मात्रै रहेछ क्या, उपर घोडाहरू रहेछ। ओ, यो गाडीले ओभरटेक गर्यो। हेर्नु साथीहरू, हरियाली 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 मात्रै छ। खाजा खाइसकेर अब चाहिँ दह्रो भएन, अब गीत गाउनुपर्छ, अब गाउँदै जानुपर्छ ल। मेरो छोरी पनि, ओ आमा, भेडाहरू तर देखेन नि हौ क्यामेरामा। आमामामा, हेर्नु साथीहरू, भेडा, यता भेडाको साथी यहाँ छ।
म त साँडे पो त।
साँडे?
अँ, भेडाको ठुलो साँड।
ए, भेडाको ठुलो साँडे अरे।
साँड, साँड।
साँड।
अँ।
त्यो भनेको चाहिँ के हो?
भेडाको ठुलो, सबैभन्दा ठुलो।
ए, बाउ।
बाँदरको पनि लाखु।
अँ, बाँदरको भने लाखु।
ए।
भेडाको साँड।
साँड। ए, त्यसो भने यता साँड। अनि भेडाको साँडले त अनि जुस त खाँदैन होला त हौ।
पुरा गाउँै पो रहेछ त हौ यता।
आमामामा, अनि त नि आमा गाउँै रहेछ हौ, गाउँै। हेर्नुहोस् साथीहरू, गाउँहरू यस्तो मजाको छ नि। हामी यो बाटो कहिले नआएको हौ नि विकास?
आजै हो, आजै।
आजै हो नआएको। हेर्नुहोस् न साथीहरू, कस्तो धेरै राम्रो छ। गाउँ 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 बस्यो बाठा बाठा, के भन्छ, गीत पनि आएन।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठा भनेर भन्थ्यो।
बेला बेला त साँडेले पनि राम्रै गाउँछ हौ।
गाउँछ,
साँडे होइन हौ, साँड।
साँड साँड।
भन्नै जान्दैन के।
आया, जुस खाएर होस आएको हो कि क्या हो? जोस आएको हो कि क्या हो?
अब गवाको खाएपछि अभाव भइहाल्छ नि त।
यहाँ हेर्नुहोस् साथीहरू, गुवाको जुस खान्छ उसले चाहिँ, म चाहिँ बिही खान्छु। हाम्रो खुवाइ तरिका पनि डिफ्रेन्ट डिफ्रेन्ट छ हौ।
कहाँ पुग्छ है आज? कहिले नआउने ठाउँतिर गएको गएकै छ, उतै उतै।
आमामामामा, हामी त
यहाँ चाहिँ सेट
आज हाम्रो ड्राइभरले कहाँ लग्यो लग्यो हामीलाई,
कहाँ पुग्छ साँच्ची नै हामी आज कहाँ पुग्छ है?
कहाँ पुग्छ होला आमा हामी?
को नि त अब जाने हो अब।
ड्राइभरले कहाँ लान्छ लान्छ हामीलाई। ड्राइभरको आज छुट्टीको दिन, ड्राइभरले बस
बस पनि आउँदो रहेछ यता उता।
त्यहाँ जान्छ नि त डुल्नु, दामी ठाउँ छ नि त आमा
डाँडामा हो भने डाँडा,
है।
त्यहाँ।
मान्छेको हो भने टोन।
त्यहाँ नि ठाउँ दामी छ नि, त्यहाँ लान्छ नि मान्छेहरू, टुरिस्टहरू जान्छ नि त्यहाँ।
अँ त अनि। अँ।
टुरिस्टहरू जाने ठाउँ अरे।
ऊ मेरो साथीहरू त्यहाँ छ।
आमामामामामा, ऊ विकासको साथीहरू अरे। साथीहरू यो चाहिँ के देख्दैनौ राम्ररी क्या, टाढो टाढो नि।
तर तात्नु रहेछ।
क्यामेरा किन्ने बेला भएछ हौ विकास, यसरी डुल्नु जाँदा नि क्यामेरा क्या हो, क्यामेरा किनौँ ल बरु अब छिट्टै।
अस्ति
हेर्नुहोस् साथीहरू, अब काम गरेको
अब ट्याक्सको पैसा थाहा पाउन। तर ट्याक्सको पैसा जुलाईमा मात्रै दिन्छ, अनि अहिले क्लेम गऱ्यो भने पनि
अब त्यहाँदेखि उसले कामको पैसा थापेपछि, ट्याक्सको पैसा थापेपछि साथीहरू म क्यामेरा किन्छु ल, भिडियो राम्रो बनाउनु पर्यो। हेर्नुहोस्,
1200 पर्छ होला, 1200।
जति परे पनि किन्नुपर्छ। हेर्नुहोस् न हौ, यस्तो दामी डाँडा काँडा देख्छ क्या साथीहरू, कस्तो राम्रो छ।
उहिले उहिलेको यहाँ राखिदिएको रहेछ है, यसरी यसरी यसो यसो गर्थ्यो भनेर नि।
होला नि ढुङ्गाहरू हो नि त।
हेर ढुङ्गाहरू, ढुङ्गासँगै डाँडाहरू
अनि कस्तो मजाको रहेछ नि हौ यो ठाउँ त।
अनि झारपात नहुन्थ्यो अरे, खालि बगरै मात्रै हुन्थ्यो अरे नि त पहिला त।
नि आमा,
अनि यो कहाँ कहाँको मान्छे आउनु थालेपछि चाहिँ अनि हरियो झारहरू उम्रियो अरे, रुखहरू उम्रियो अरे। पहिला त थिएन अरे नि त, खालि बगर अरे, खालि बगर। अनि मान्छे साह्रो मऱ्यो अरे पहिलाको एकखेपको सबै।
ए त्यो भएर पनि होला नि।
मरुभूमि हो नि।
मरुभूमि।
मरुभूमि हो नि त, मरुभूमि।
पहिला
साउथ
हेर यस्तो छ अनि।
हाम्रो यो के अरे टिबेटन आउँदाखेरि त्यो राजाले छोरालाई 12 वर्ष शासन दिएको मरुभूमिमा पठाएको अरे नि। त्यो आउँदाखेरि त्यहाँदेखि यो सबै हरियाली भएको अरे।
ए यहाँको पनि कहानी त धेरै पो छ त नि, हामीले नजानेको नि कहानी।
छ कहानी कति छ नि।
हेर्नु नि साथीहरू यो ठाउँको पनि
तर यहाँको मान्छेले कहानी भन्दैन नि,
भन्दैन नि।
भन्दैन।
उनीहरू पनि अर्काको देशमा आएर बसेको मान्छेहरू, अनि कहाँ
त्यही भएर त भन्दैन त नि। यो ठाउँको पनि कहानीहरू त अरू छ होला नि, के गर्नु हामीले जानेको छैन। हामी त यसो यसरी हेर्ने हो सबै।
यहाँ हिँड्यो।
हेर्नु न हौ कस्तो राम्रो राम्रो। यहाँ चाहिँ नि बिचरा एकचोटि बिचरा चाहिँ टक्क भिडियो गर्नु पर्थ्यो नि, के गर्नु यहाँ गाडी बिसाउनु पाउँदैन। यो रोडको पनि नियम हुन्छ साथीहरू, गाडी कुदाउनेको पनि नियम हुन्छ, पार्किङ एरियामा मात्रै राख्नु पाउँछ, त्यही भएर हो।
सानो
हेर्नुहोस् हामी यस्तो यस्तो रमाइलो रमाइलो भिडियो देखाउनेवाला छौँ। हामी आज फ्यामिली टुर हो है साथीहरू।
ऊ राम्रो राम्रो आउँदैछ आमा। पानीको पाइप त छोड्यो,
गौतातिर झऱ्यो क्या हो?
आमामामामा, हेर्नुहोस् साथीहरू।
पानीको पाइप त उता गएछ आमा, ऊ पर देख्यौ?
के त अनि त
देखेँ नि हौ, देखेँ। यो ढुङ्गाको चाहिँ के बनाएको होला? ऊ पर हेर्नु न, सेतो सेतो पनि रहेछ, के होला नि यो? ए अस्ट्रेलियन झन्डाहरू राखेको रहेछ। अनि त्यहाँ के के लेखेको छ हौ, यहाँ जानु दिँदैन नि। हेर्नुहोस् साथीहरू, यो पहिलाको पहिला पहिला हामी आउनुभन्दा अगाडिदेखिको होला हौ यिनीहरू त। यहाँ पनि केही न केही कहानी चाहिँ छ होला क्या।
यहाँ यता यता सबै लेखेको रहेछ नि,
ए अन्त त यहाँ हेर्नुहोस् साथीहरू, ए सबै सबै लेखेको रहेछ ढुङ्गामा।
यहाँ बाघ जस्तो बनाएको रहेछ।
यहाँ केही न केही चाहिँ छ नि, यहाँ केही न केही चाहिँ छ क्या साथीहरू। यहाँ हेर्नु डाँडा काँडा यस्तो छ, यति राम्रो ठाउँ छ।
माथि होबर्टको के अरे माथि माथि वालिङटन जस्तो,
वालिङटन।
वालिङटन।
वालिङटन जस्तो रहेछ त यहाँ त।
मलाई चाहिँ यहाँ केही केही चाहिँ छ होला, केही न केही घटना चाहिँ भएको होला हौ नि यो ठाउँमा पहिला पहिला जस्तो लाग्छ।
होला हजुर, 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 होला, हामीलाई नि के थाहा होला हजुर।
बिग्रेको मान्छे म भत्केको घर, भत्केको घर, मलाई के को डर।
घरको मलाई के को डर, मलाई त आउँदैन।
भत्केको घरको के को डर।
भत्केको मान्छे पुगिँदा हो डर भन्थ्यो। कता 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 आउँदै भुलिएको गीत।
कसको घर भत्केको छ सम्पर्क गर्नु
मङ्गलीको फेभरेट
मङ्गलीले सानो खालि यो गीत गाउँथ्यो।
होला। कसले?
मङ्गलीले सानोमा खालि यो गीत गाउँथ्यो।
ओ बिग्रेको मान्छे म भत्केको घर भन्ने गीत म साह्रो गाउँथेँ अरे साथीहरू, सानोमा साह्रै गाउँथेँ अरे। के भन्नु अरू अरू के के गाउँथ्यो आमा?
खै के के गाउँथ्यो गाउँथ्यो बिर्स्यो मैले। यो पनि अहिले पो सम्झेछ हौ, अहिले सम्झेछ।
अर्पण चाहिँ मङ्गलीको फेभरेट गीत भन्थ्यो।
अनि
अर्पण पनि अहिले त कत्रो भयो होला नि।
हाम्रो मङ्गली नानाको फेभरेट गीत भन्छ अरे।
कति भयो नबोलेको पनि नदेखेको पनि अमेरिकामा छ सबै सबै भाइहरू अमेरिकामा छ, हामी अस्ट्रेलियामा छौँ।
काम गर्दैछ हौ।
भेट हुँदैन, कन्ट्याक्ट पनि त्यति साह्रो हुँदैन। आङीसँग त बोलिरहेको हुन्छ त होइन आमा?
आमीसँग त बोल्छ।
यस्तो छ है साथीहरू, आजको हाम्रो टुर चाहिँ यहाँ हाम्रो राजा साहबले लानुभएको, कुन ठाउँ लानुभएको थाहा छैन।
पाइप हो यो। पानी ल्याएको नि पर।
घरबाट हिँडेको 1 घन्टा भइसकिसक्यो। यो के भन्छ गाउँकै बाटो मात्रै, गाउँकै बाटो मात्रै, सहर भन्ने चाहिँ निस्केको छैन साथीहरू। अघि एक ठाउँ चाहिँ
यस्तोमा लाग्यो पानी छ अनि कहाँ थाल बटुवामा ध्यान नलाग।
In 1 kilometre, turn right onto Pfeiffer Road.
अझै 16 मिनट रहेछ साथीहरू। हामी जाँदैछौँ अब त्यो ठाउँमा कस्तो रहेछ के रहेछ। यस्तो बबाल देखाएको छ टिकटकमा चाहिँ, उसले मलाई देखाएको टिकटकमा यस्तो बबाल ठाउँ देखेको छु, यत्रो टाढो आएको छ, कस्तो रहेछ म तपाईँहरूलाई सबै भिजिट गराउँदैछु साथीहरू।
Turn right onto Pfeiffer Road.
Keep watching. If मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियो हेरेर कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। Keep watching guys. यो बाटो देखेर चाहिँ साथीहरू नेपालको याद आयो, नेपालको बाटो यस्तै हुन्छ, अफरोड रोड।
यो बाटो कहाँ जाने कता लाने हो, जाउँ जाउँ म पनि जान्छु,
यहाँ हेर्नु नि हौ विकास, विकास यस्तो बाटो पनि नेपालमा नि यस्तै छ हौ सबै रोडै
जाउँ जाउँ म पनि जान्छु,
अहिले त बनाएको छ
बनाएको छ, राम्रै छैन। हेर्नुहोस् साथीहरू यहाँ गाउँ, यो फार्महरू जस्तो छ। बाटो हेर्नु नि हौ, बाटो
जाउँ म पनि जान्छु, जाउँ जाउँ म पनि जान्छु।
उयो विकासको साथीहरू त यता पनि रहेछ हौ टन्नै। विकास
यो बाटो कता लाने?
डाँडा,
पर हेर न कति
विकासको साथीहरू म यहाँ देखाउँछु है ल तपाईँहरूलाई। यहाँ हेर्नुहोस् है, यो के हो रे विकास?
भेरो भेरो
हेर
हेर्नु न यो के हो रे विकास?
भेरेको घिउ भन्ने होइन,
आमामामामामामा, अस्ट्रेलियामा भेडा चाहिँ साह्रै धेरै हो, साह्रै धेरै। यहाँ एउटा ठुलो भेडा छ, अर्को सानो सानो भेडाहरू त्यता छ। साह्रै ठुलो धेरै भेडा चाहिँ
त्यसो नभन, अहिले जुत्नु त।
खोला।
यहाँ त नि झन् साथीहरू, यहाँ त भेडाको बगान त सानो रहेन रहेछ। हेर्नुहोस् भेडा, अस्ट्रेलियाको भेडा हेर्नुहोस् है गाइजहरू। सानो सानो भेडा त्यता, ठुलो भेडा यता। भेडाले पनि गाडी कुदाउँदो रहेछ नि होइन?
बुझाउँछ नि।
आयो, सबै क्याम्पिङ बसेर आएको होला है यिनीहरू यो गाडी।
होइन सबै क्याम्प भोलिदेखि काम छ अनि अस्ति नै यिनीहरू।
ए गोपाल दाजुहरू क्याम्पिङ बस्नु यता आएको हो?
होइन होला, अर्कै ठाउँ गएको। के अरे विकासले के भन्दै थियो?
ए अस्ति यिनीहरू त शुक्रबारै हिँडेको होला।
होला।
अनि शुक्रबार, शनिबार, आइतबार अनि सोमबार, अनि आज सोमबार गयो, भोलिदेखि काम। त्यही भएर फर्क्यो।
आज पब्लिक होलिडे, त्यही भएर हामी पनि यहाँनिर विकेन्ड मनाउनु जाँदैछौँ गाइस। यहाँ विकेन्ड मनाउनेले चाहिँ यहाँनिर हामीलाई घुमाउनु लाँदैछ, त्यही हो इम्पोर्टेन्ट। साथीहरू, यहाँ हेर्नुहोस् है कागतीको बगान। आमामामामामा, कागती हेर्नु न, यस्तो धेरै रहेछ कागतीको बगान। वा, यस्तो धेरै पहेँलो लट्टापट्टार फलेको छ नि हौ। हेर्नुहोस् न, यहाँ गाडी बिसाएर चाहिँ भिडियो गरेको मैले चाहिँ। कागतीको बगान देख्नुभयो साथीहरू, कागतीको बगान। आमामामामा, थोर्रा रहेछ, भुइँभरि झरेको छ नि हौ। गाइस, हामीले चाहिँ टिकटकमा देखेर आएको कि, टिकटकको एड्रेस लगाएर आएको, त्यही एड्रेसमा त आइपुग्यौँ, तर हामीले भनेको ठाउँ चाहिँ पुगेन। यहाँ ड्राइभरले हामीलाई आज हरायो। आज हामी फ्यामिली नै हराउने रहेछ, ड्राइभर मात्रै होइन, आज हामी सबै नै हराउने रहेछ नि आमा।
लान्छ होला, खैरेले लान्छ होला। लाने रहेछ हौ, खैरेले लाने रहेछ।
आयो, रात पर्न आँटिसक्यो, भनेको डेस्टिनेसन पुग्दैन, के गर्नु नि नारायण?
डेस्टिनेसन, डेस्टिनेसन।
ड्राइभर दाइ। हेलो ड्राइभर दाइ, हामी आमा आमा र म चाहिँ बसेर रोडमा रौँ अब।
9.7 kilometers.
मलाई त पुग्ला जस्तो लागेन आज।
आज पुग्ला जस्तो लागेन? कहाँ ल्यायो ल्यायो, छ्या। बेलुका भइसक्यो। भिडियो घरदेखि हिँडेदेखि भिडियो बनाएको छ साथीहरू, तपाईँहरूलाई पनि ढाँटेको जस्तो हुन आँटिसक्यो, ठाउँमा पुगेको छैनौँ। के गर्नु, रात पर्न आँटिसक्यो। साथीहरू, हामीले भनेको ठाउँ चाहिँ पुगेनौँ आज चाहिँ। आज चाहिँ अब यस्तै गाडीको ट्राभल मात्रै भयो, धेरै जानु है जानु भनेर चाहिँ हिँडेको, तर हामी पुगेनौँ। त्यो टिकटकमा देखेर चाहिँ एड्रेस लगाएर आएको, तर त्यो रङ एड्रेस परेको रहेछ, थाहा भएन। त्यही ठाउँ, त्यही एड्रेस लगाएर आएको, तर त्यो एड्रेस चाहिँ लगायौँ, तर त्यो ठाउँमा चाहिँ पुगेनौँ क्या हामी। आउनु त आयौँ, तर त्यो एड्रेस चाहिँ रङ परेछ, त्यही भएर चाहिँ हामी अब घर रिटर्न जाने, किनभने बेलुका भइसक्यो नि त, 5 बज्न आँटिसक्यो बेलुकाको। अहिले छिट्टो रात पर्छ नि त फेरि यो जाडो महिनाको टाइममा, त्यही भएर चाहिँ नानी नि यस्तो झगडा गर्दैछ, अहिलेदेखि नै हिँडेको घरबाट। आमा, आज त हामी भनेको ठाउँमा पुगेनौँ त हौ, के गर्नु?
पुगेन है, पुगेन है हाम्रो।
अब घर जाउँ ल।
बिहान खाएको भातले
Starting route to 10 Adult Drive.
अब साथीहरू, हामी चाहिँ घर जाने। यो एड्रेस अब घरको एड्रेस लाउनु।
घरको एड्रेस
घरकै
घरकै लगाएको। आमामामामा, थोरै टाढो आइसकेको रहेन रहेछ र पनि पुगेनौँ। कत्रो धेरै टाढो आइसकेको छौँ, तर पनि पुगेनौँ क्या हामी साथीहरू।
अब घरको एड्रेस लाउनु, घरको एड्रेस।
लगायो घरको एड्रेस आमा।
यही बाटो नि पुग्छ?
अँ, पुग्छ। अब हामी चाहिँ, सरी साथीहरू, कस्तो राम्रो ठाउँ देखेको
यही बाटो आएको नि अघि आउनु त।
ए, अँ।
कस्तो राम्रो ठाउँ देखेको थिएँ कि टिकटकमा चाहिँ, तर टिकटकमा रङ एड्रेस रहेछ। रङै भनौँ न, अब पुगेन त नि त्यही एड्रेस लगाएर आउँदा पनि। खतम खतम, यत्रो 2 घन्टा 2 घन्टा भइसक्यो नि हामी हिँडेको घरबाट। यत्रो लामो बाटो आयौँ, तर पनि हामी पुगेनौँ साथीहरू। हामी बाटोमा अनि त बाटोमा हामीले कति भिडियो बनाउँदै आएको छौँ नि त होइन साथीहरू।
2 घन्टा भइसक्यो नि।
म सबै यो चाहिँ भिडियो चाहिँ पोस्ट गर्छु म होइन। अब चाहिँ हामी रिटर्न ब्याक होम गयौँ। साथीहरू, के गर्नु, यस्तै छ। मजा आएन नि आमा? ठाउँमा नपुगेर मजा आएन नि?
हुन्छ।
ठिकै छ, यति छ पनि इन्जोय भयो नि त नि, त्यहाँ पुगेन र पनि।
त्यही त।
हेर्नु ल यहाँको गाउँहरू, यस्तो गाउँ कहिले नहिँडेको गाउँमा आइपुग्यौँ हामी चाहिँ। देखाउँछु ल, हेर्नुहोस् साथीहरू, सनसेट पनि यस्तो भइसक्यो, सनसेट लागिरहेछ होइन। मेरो छोरी चाहिँ कति धेरै झगडा गरिरहेछ। हेर्नुहोस् न, केही छैन गाउँमै।
त्यसलाई उयो भयो हौ, यो लुगा मलाई पनि गर्मी भयो, त्यसलाई उयो अब
गाउँमै, केही छैन। हेर्नुहोस् साथीहरू, घर त एउटा पनि। अघि आएको बाटै आइपुग्यो। के गर्नु, बाटो त आइपुग्यो नि नारायण, भनेको ठाउँ पुगेन, क्या गर्नु?
अब राम्रो हेर्नुपर्छ गुगलमा।
ठाउँ ठेगाना कहाँ हो, के हो, कसो हो, म रहेको मान्छे भएर भनेर हेर्नु पर्छ।
कस्तो रिस उठ्यो हेर्नु, यत्रो 2 घन्टाको बाटो आएर फर्क्यौँ। चित्त चाहिँ बुझेको छैन है मलाई।
चित्त त कसो बुझ्दैन, मान्छेको पित्त र भालुको चित्त भने जस्तो। मान्छेको चित्त र भालुको पित्त भनेको त्यही हो नि।
कस्तो राम्रो ठाउँ देखेको थिएँ कि साथीहरू टिकटकमा, पुगेन, हामी त फर्क्यौँ। अब यो बाटो अघि आउँदा आउँदै यही बाटो आएको, यही बाटोमा कतिखेर घाम फेरि आँखामै आउँछ। यही बाटो कति टिकटक भनेर चाहिँ भिडियो बनाउँदै आएको, के बनाउनु भिडियो, अब भिडियो यहीँ एन्ड गरौँ ल आमा, ब्याट्री पनि सिद्धिनु आँटेको छ। के भनेर एन्ड गरेर भन्नु त विकास?
के भन्नु र नानी अब।
अब भनेको ठाउँमा पुगेन।
घुमेर आइयो, अब घरतिर जानुपर्छ भन्नु नि अब।
हामीले भनेको ठाउँमा पुगेन साथीहरू, के गर्नु?
गन्तव्यमा पुगेन, आधी बाटोबाट फर्कियो भनेर भन है नानीहरू।
भनेर भन है नानीहरू भन्यो बुढो मान्छेले, होइन साथीहरू, यस्तै हो। अब के गर्नु, जाने भनेर त घरबाट हिँडेकै हो, यत्रो 2 घन्टा गाडीको यात्रा गरेर गएकै हो साथीहरू, नभेटेपछि के गर्नु। अब चाहिँ हामी भिडियो यहीँ एन्ड गर्छौँ, किनभने यो भिडियो नि कति बनाउनु, यही बाटो अघि नै यही बाटो आएको, यही बाटोबाट आउँदाखेरि भिडियो बनाउँदै बनाउँदै आएको, त्यही भएर चाहिँ अब भिडियो एन्ड गर्नु चाहन्छु। तर भिडियोहरू दामी दामी छ। यो बाटो हुँदै हामीले के के गऱ्यौँ, गीत गायौँ ओऱ्यौँ होइन मजाले। साथीहरू, मैले चाहिँ अघि नै भिडियो एन्ड गरेको थिएँ। हेर्नुहोस्, घरमा आइपुग्दा ओर्दा कति रात। हेर्न, सुतेको नाटक नगर है, बोकेर लान्छ। अहिलेसम्म बोलिरहेको थिएँ कि सुतेको छ भने बोकेर लान्छ भनेर नि। कस्तो कप्टी गरेको यहाँ, यो कस्तो कप्टी गरेको, छिटो आऊ। कस्तो उसलाई बोकेर लान्छ भनेर नि कस्तो टेक्निक लगाइरहेको छ। उठ्नु, आउनु छिटो, नबोक्नु है, साह्रै बानी बिग्रेछ। आमामामा, अहिलेसम्म बोल्दै आएको कि साथीहरू, गाडीबाट निस्किनु बोकेर लान्छ भनेर नि। आमामामा, यस्तो छ नानीहरू। साथीहरू, अघि दिउँसो नै भिडियो एन्ड गरेको थिएँ, तर हेर्नुहोस् घरमा आइपुग्दाखेरि कति राति भएको भयो। ल ल ल, म ल्याइदिन्छु। भनेको ठाउँमा पनि राम्ररी पुगेन हो। साथीहरू, फाइनली घर आइसक्यौँ। अब यो अघि दिउँसो भिडियो एन्ड गरेको भिडियो हाल्नुभन्दा अगाडि चाहिँ म यो भिडियो लाउँछु। बल्ल बल्ल फाइनली 8 बजी घर आइपुग्यौँ हामी। कति धेरै टाढो बाटो गयौँ, तर पनि हामी भनेको ठाउँमा पुगेनौँ, त्यही दुःख लाग्यो साथीहरू। यत्रो बाटो गयौँ, केही न काम भयो, गएको र नगएको जस्तै फिल भयो। तर पनि ठिकै छ, यो ठाउँ चाहिँ जाने हो साथीहरू, कस्तो राम्रो ठाउँ छ कि, तर हामी पुगेनौँ। अब नेक्स्ट टाइम चाहिँ मजाले गुगलमा सर्च गरेर मजाले जाने हो। आज चाहिँ टिकटकको हेरेर गएको कि, टिकटकले त ठाउँमा पुऱ्याएन साथीहरू भन्दै